बाहिर मार्केटमा चाहिँ एउटा कुरा चलिरहेको छ कि एसईई चाहिँ रोकिने भयो भन्ने कुरा हल्ला अलि तपाईँहरूले पनि सुन्नुभएको होला। एचएमपिभी भाइरसले गर्दाखेरि, ह्युमन मेटान्युमो भाइरसले गर्दाखेरि यो कुरा चाहिँ के कतिको सत्य छ कि ह्युमन मेटान्युमो भाइरस एचएमपिभीले गर्दा चाहिँ के तपाईँहरूको अब एक्जाम चाहिँ रोकिन सक्छ त, यो चाहिँ कस्तो यसको अहिलेको अवस्था के छ भन्ने कुरा चाहिँ तपाईँहरू धेरैजनाले मलाई सोध्नु भएको थियो र त्यसैको लागि यो भिडियो बनाउँदैछु। र एचएमपिभी भाइरसको बारेमा चाहिँ मैले एउटा डिटेल भिडियो बनाइसकेको छु योभन्दा अगाडि नै, लिङ्क डिस्क्रिप्सनमा चाहिँ गएर एकपटक त्यो भिडियो पुरै हेर्नु होला। र यसमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ एचएमपिभीले गर्दाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ के छ भने चाहिँ अहिले चाहिँ त्यस्तो भयावह अवस्था छैन। चाइनामा चाहिँ एकपटक चाहिँ भयावह अवस्था आइसकेर चाहिँ अलिकति न्यूनीकरण हुँदैछ। त्यसैले पनि तपाईँहरूले चाहिँ अहिले नै चाहिँ आत्तिहाल्नुपर्ने आवश्यकता छैन, किनभने चाहिँ तपाईँहरूको अब एक्जाम क्यान्सल भए नि हुन्थ्यो जस्तो लागिरहेको होला धेरैलाई त। अब जसले पढेको छैन उसलाई त त्यस्तै लागिहाल्छ नि होइन। र त्यसैले पनि तपाईँहरूको एक्जाम चान्स क्यान्सल हुने चान्स चाहिँ एकदम 0% छ, भनेपछि 0% छ। त्यसैले पनि अब यस्तो हल्लाको पछाडि नलागिकन तपाईँले चाहिँ अब मजाले मिहिनेत गरेर पढिरहनु भएको छ भने ठिक छ, र पढ्नु भएको छैन भने फेरि आफ्नो नोटबुकहरू खोलेर हुन्छ कि कसरी हुन्छ तपाईँले अब फेरि मिहिनेत गरेर पढ्नुपर्ने हुन्छ। र खासै अहिले केही बितिसकेको छैन भने चाहिँ मैले एक सालभरि केही पढिनँ जस्तो लागिरहेको छ भने पनि त्यसमै खासै टेन्सन लिनु पर्दैन। अहिले तपाईँले जति नोटहरू बनाउनु भएको छ त्यो नोटलाई हल्का सर्फेसली तपाईँले पढ्नै भएको छैन भने सर्फेसली एकपल्ट हेर्नुहोस् होइन, त्यति नै गर्नुहोस्। अब त्यति नै जाने, एकदम सर्फेसली हेर्ने, इक्जाममा जाने, जे हुन्छ हुन्छ। र तपाईँले एकपटक सर्फेसली हेरिसकेपछि फेल हुने चान्स भनेको धेरै नै कम्ती हुन्छ। तपाईँले अब लेख्दै लेख्दै लेख्नु भएन भने त अब तपाईँ सिधै फेल हुन्छ। र तपाईँले अब क्वेसनमा चाहिँ तपाईँले अब जे जति बुझ्नु भएको छ त्यति पनि एकदम लेखेर आउनु भयो भने चाहिँ तपाईँले 100% 75मा तपाईँले 75कै क्वेसन एटेम्प गर्नुभयो र खासै तपाईँको कन्फिडेन्ट हुनुहुँदैन थियो कुनै पनि क्वेसनको एन्सर लेख्दा भने पनि तपाईँले चाहिँ एकदम सबै एटेम्प गर्नुभएको छ भने तपाईँ 100% पास हुनुहुन्छ। यसमा चाहिँ एकदम ग्यारेन्टी भएर बस्दा हुन्छ होइन। र एक्जाम भइसकेको भएको छैन र हुन अब केही समय मात्र बाँकी छ। त्यसैले पनि तपाईँहरू चाहिँ अब मजाले मिहिनेत गरेर आजैबाट कम्मर कसेर हुन्छ कि कसरी हुन्छ त्यसरी पढ्नुहोस्। र अब एक्जाम क्यान्सल भन्ने कुरा चाहिँ पिटिकी पनि हुँदै हुँदैन र एक्जाम क्यान्सल हुँदैन, कुनै चाहिँ एचएमपिभी त्यस्तो भयावह अवस्था सिर्जना हुँदैन पनि र भएको पनि छैन नेपालमा र त्यस्तो भयावह अवस्था। र चाइनामा हल्का भएको थियो र त्यसलाई न्यूनीकरण गरिसक्यो भन्नु हो होइन। त्यसैले पनि यो भाइरस कुनै नयाँ भाइरस होइन, यो 2002मै फाउन्ड गरिएको थियो। मैले योभन्दा अघिल्लो भिडियो जुन डिटेल भिडियो बनाएको थिएँ एचएमपिभीको बारेमा, त्यसको बारेमा कुरा त्यो भिडियोमा मैले यसको बारेमा डिटेलमा कुरा गरेको छु, एकपटक त्यो गएर चेकआउट गर्नु होला।